फेरि वास्तवमा भन्नुपर्दा अहिले मेयर साम्पाङज्यूको एजेन्डै थियो धराने जनताहरूलाई म पानी खुवाउँछु भन्ने, तर 6-6 अर्बको हुन्छ नि उहाँहरूले एजेन्डालाई पनि किन स्वीकार गर्नु भएन? मन्त्रीज्यू आएर भेट्नु खोज्दा पनि भेट्नै चाहनु भएन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो वास्तवमा अहिलेको नगर प्रमुखको प्रमुख एजेन्डा भनेको धरानमा खानेपानी सबैलाई खुवाउनुपर्छ भन्ने हो। तर अहिले सङ्घीय सरकारले धरानलाई चाहिँ खानेपानीको लागि अनुदानमा 6 अरब दिँदा पनि अब उहाँ मन्त्री आफै आउनुभयो, तर उहाँ धरानमा उहाँले भेट गर्नु भएन मन्त्रीसँग।
हजुर हजुर हजुर
अब यसले त्यसै पनि प्रश्न हुन्छ, यदि खानेपानी सङ्घीय अनुदानबाट आयो भने बजेटले खानेपानी धरानमा आउँछ र उहाँको यो खानेपानीको एजेन्डा गरेर राजनीति गर्ने र त्यो एक प्रकारको अनि भ्रम फैलाएर अनि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूबाट पैसा म खानेपानी खुवाउँछु भनेर लिने काम नै बन्द हुन्छ भनेर जस्तो मलाई लाग्छ। होइन भने अब अरूसँग एउटा पाइप किनिदेऊ, दुईवटा पाइप किनिदेऊ, अलिअलि पैसा दिनुहोस् भन्दा भन्दै कति भन्नु त्यो।
हजुर
त्योभन्दा सिङ्गो यो त अनुदानको रूपमा आएको। फेरि अहिले भ्रम चाहिँ के फैलाएको छ भने अनुदान होइन ऋण हो भनिएको छ। अब त्यत्रो अनुदान आउँदा पनि लिन्न भन्नु भनेको यहाँभन्दा मूर्खता के हुन्छ हौ? मूर्खता होइन र? अनि अरूसँग पैसा ल है धरानमा खानेपानीको लागि चाहिँ के पैसा चाहियो भनेर माग्नुभन्दा सङ्घीय सरकारबाट आएको अनुदान लिनु त्यो अत्यन्त राम्रो होइन र?
हजुर हजुर।
तर जुन ढङ्गले अहिले बाहिर जुन अब एक प्रकारको हल्ला खल्ला, मैले अघि पनि भने, यदि सङ्घीय सरकारबाट आएको अनुदान लिएको खण्डमा उहाँले खानेपानीको नाममा हल्लाबाजी गरेर प्रचार गरेर केही सहयोगहरू माग्ने काम बन्द हुन्छ भन्ने हिसाबले उहाँ यसलाई ऋण भन्दै हुनुहुन्छ।
तर माननीयज्यू, अहिले तपाईँ र मेयर साम्पाङज्यूको खास वास्तवमा भन्नुपर्दा के विवाद हो? हजुरले यो बेसार फ्याक्ट्रीमा पनि विरोध गर्नुभयो भनेर उहाँले भाषण गर्नुहुन्छ।
मेरो केही विवाद छैन उहाँसँग, मेरो होइन, मेरो केही विवाद होइन, मेरो कुनै प्रकारको उहाँसँग विवाद पनि छैन। मैले उहाँलाई सकेको सहयोग गर्ने हो। उहाँ स्थानीय सरकारको नगर प्रमुख हुनुहुन्छ, म कोशी प्रदेश सभाको म जनप्रतिनिधि अथवा भनौँ सभा सदस्य पनि हुँ।
हजुर, प्रदेश हजुर सांसद हजुर
मैले त उहाँलाई सहयोग गर्ने हो। मैले सही कुरा भनिदिएको जनतालाई, जस्तो धराने मायालु बेसार भनेर जुन अहिले बाहिर हल्ला गरिएको छ, अलिअलि त्यो बिक्रीबट्टा पनि गरेको देखिन्छ।
हजुर
यसमा मैले भनेको के हो भन्दाखेरि यो धरानकै नगरबाट सञ्चालित हो भने त्यही बेसार, त्यस्तै बेसार यो धरानबाटै उत्पादित भएको बेसार चाहिँ केजीको 440 देखि लिएर बढीमा 500 रुपियाँसम्मको छ। अनि यहीँबाट उत्पादन धराने मायालु बेसार भन्ने चाहिँ 800 रुपियाँ गरिएको छ। अनि त्यसै पनि धराने जनतालाई अनि महँगो बेसार खुवाउने अथवा त्यो बेसारको नामबाट चाहिँ धेरै आम्दानी लिने, फेरि त्यो आम्दानी अहिलेसम्म जम्मा कहाँ भएको छ? मलाई कस्तो लाग्छ भने ठिक छ, नगरपालिकाले बेसार चलायो अरे, बिक्री वितरण गरिराखेको छ, त्यसको कुन कार्यविधि मार्फत उपभोक्ता समिति या सञ्चालक समिति या नगरपालिका आफै स्वयंले कसले चलाएको यो?
हजुर। माननीयज्यू, अनि यहाँ पहिले त धरानमा पार्कहरू थिएन भन्नुहुन्छ जनताहरूले, अहिले त पूर्वाञ्चलकै नम्बर 1 पार्क बनेछ नि श्रम संस्कृति पार्क त, पर्यटकहरूको त्यति धेरै घुइँचो।
त्यो होइन। त्यस्तो घुइँचो त केही समयको लागि न हो। अहिले जुन ढङ्गले भनौँ न, मैले भनेन व्यक्तिलाई चाहिँ पूजा गर्ने खालको जुन प्रचलन सुरु गर्नु आँटेको छ धरानमा, व्यक्तिलाई पूजा गर्ने, व्यक्तिलाई महत्त्वमा ठान्ने होइन कि व्यक्ति चाहिँ भगवान्को रूपमा पूजा गर्ने जुन ढङ्गको परिपाटी चलाउन खोजिएको छ, त्यसैको परिणामस्वरूप श्रम संस्कृति पार्कले चाहिँ नेपालमै बनाएको पार्क, तपाईँ हेर्नु त कत्रो छ त्यो श्रम पार्क।
हजुर
साँच्चै भन्यो भने पार्क भन्छ, म त कस्तो लाग्छ भने एउटा सानो त्यो एउटा ठाउँ होइन, जसलाई चाहिँ अब हो अलिअलि यताउति, त्यसमा कस्तो भने सबैको नाम लेखिएर पैसा मागिलो, तपाईँको बुवाको नाममा पैसा दिनु होला, तपाईँको बुवाको नाम लेखिदिन्छु।
हजुर।
अनि यो कस्तो पार्क हो यो? सबै मरेको मान्छेको मात्रै नाम राखिने, यो कस्तो पार्क हो यो?
कस्तो श्रम संस्कृति हो यो?
तपाईँहरू माननीयज्यूहरूको
श्रम संस्कृति भन्ने बित्तिकै त किन व्यक्तिगत नाम लेख्नु त्यहाँ? जनताले गरेको श्रमबाट बनेको हुन्छ नि त त्यो ठाउँहरू, निर्माण भएका ठाउँहरू त।
हजुर
अनि व्यक्तिबाट पैसा माग्दै ल्याउँदै फल्नाको यति हजार दिएकोमा अनि धन्यवाद भनेर लेखिनु, अनि त्यसलाई श्रम भन्छ र?
माननीयज्यू
श्रम भनेको त एकदम एक प्रकारले भन्ने भने
निशुल्क
एकदम निःशुल्क र त्यो महान कार्य पनि हो, जसको विशुद्ध भावनाले केही गर्नुपर्छ भन्ने चाहिँ हो।
माननीयज्यू, तपाईँले केही मिडियामा के बोल्नु भएको रहेछ भनेदेखि यत्रो 6-6 अर्ब हर्क साम्पाङज्यूले नलिनुको कारण चाहिँ उहाँको विदेशबाट आउने पैसाहरू चाहिँ रोकिने भयो, आसेपासेहरूले खानु पाउँदैन भन्नुभयो।
एजेन्टै सकिन्छ नि, उहाँको बुझ्दै सकिन्छ।
यो कसरी भन्नु सक्नुभयो तपाईँले?
नत्र भने किन नलिनु त? मागेर अरूसँग मागेर सबैसँग माग्दै माग्दै 1-2 करोड रुपियाँ आउला, 1-2 करोड बन्छ त्यो खानेपानीको समाधान, खानेपानीको त्यत्रो प्रोजेक्ट आउँछ र। अनि सरकारले दिएको अनुदान चाहिँ नलिनु भनेको चाहिँ के हो त्यो त? त्यहीबाट प्रश्न हामी बुझ्नुपर्छ क्या, यो ऋण होइन फेरि भनिएको छ, बुझ्नु पर्छ सबै जनताले।
जनताहरूले पनि सामाजिक सञ्जालमा त हामी ऋणै लिँदैनौँ भन्नुहुन्छ, फेरि जनताहरू पनि त ले पनि त बुझ्नु भएन नि त माननीयज्यू।
सबै जनताले त कहाँ हो र, उहाँले बनाएका उहाँका पछि लाग्ने हनुमानहरूले, म त हनुमान भनिदिन्छु यसमा जाने अनुयायीहरू जो चाहिँ उहाँलाई चाहिँ ठुलो संसारकै सबैभन्दा ठुलो भगवान भन्दा पनि अझै माथि के के हुन्छ त्यो होइन, हेर्नुहोस् त्यो रूपमा गर्नेले मात्रै बनाइएको हो।
भगवान्
न जनताले सबै बुझिसके, जनताले अब यहाँ कुरा बुझिसकेका छ।
अहिले त नि माननीयज्यू धरानलाई यस्तो सहर चिनिन्छ कि हिजो लाउरीहरूको सहर थियो, तर अहिले त श्रमदानको सहर, श्रमपिताको सहर भन्दा तपाईँलाई गौरव लाग्दैन?
ए तेरि के श्रम, के हो श्रम पिता भनेको के मलाई अचम्म लाग्छ। अहिले पनि लाउरेको सहर हो धरान, म्याक्सिमम् अधिकांश यहाँको समुदायहरू होइन लाउरे समूहकै हुनुहुन्छ यहाँ।
हजुर, प्रायः लाउरे त हुनुहुन्छ।
त्यस कारण अहिले अब के को श्रमको सहर
तपाईँले भनेअनुसार धरानलाई श्रमको सहर भन्नु मिल्दैन।
त कस्तो श्रम, श्रमको सहर त हुन आँटिसक्यो यहाँ, के को श्रमको सहर, लाजको सहर बनाउन आँटिसक्यो, तपाईँ देख्नु भएन?
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, आज हामीसँग समसामयिक विषय तथा राजनीतिक विषयमा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ कोशी प्रदेश 1 को सांसद हुनुहुन्छ। हामी उहाँलाई जोड्न चाहन्छौँ। माननीयज्यू, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अहिले यो अलिकति धरानमा चाहिँ धेरै हुन्छ नि आसन्त भयो भन्छ, कसरी हेर्नु भएको छ? अलिकति धेरै सामाजिक सञ्जाल फोहोर भयो भन्छ अहिले धरानमा।
अब धरान पहिलेदेखि, अहिले मात्रै होइन, पहिलेदेखिकै धरानमा यो बढी कामभन्दा पनि बढी चाहिँ कुरा गफ बढी गर्ने, हल्ला खल्ला बढी हुने ठाउँ धरान।
हजुर
अब त्यसकै निरन्तरता हो अहिले अलिकति बढी यो अहिले खानेपानीको सन्दर्भ आइसकेपछि भएको धरानमा यस्तै भइराखेको छ।
हजुर, वास्तवमा भन्नुपर्दा अहिले मेयर साम्पाङज्यूको चर्चा परिचर्चाले त आकाश चुमेको छ। तपाईँहरू अब हुन्छ नि प्रदेश सांसदहरूको चाहिँ अलिकति चर्चा परिचर्चा छैन भन्नुहुन्छ यहाँको जनताहरूले। फेरि वास्तवमा भन्नुपर्दा अहिले मेयर साम्पाङज्यूको एजेन्डै थियो धराने जनताहरूलाई म पानी खुवाउँछु भन्ने, तर 6-6 अर्बको हुन्छ नि उहाँहरूले एजेन्डालाई पनि किन स्वीकार गर्नु भएन? मन्त्रीज्यू आएर भेट्नु खोज्दा पनि भेट्नै चाहनु भएन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो वास्तवमा अहिलेको नगर प्रमुखको प्रमुख एजेन्डा भनेको धरानमा खानेपानी सबैलाई खुवाउनुपर्छ भन्ने हो। तर अहिले सङ्घीय सरकारले धरानलाई चाहिँ खानेपानीको लागि अनुदानमा 6 अरब दिँदा पनि अब उहाँ मन्त्री आफै आउनुभयो, तर उहाँ धरानमा उहाँले भेट गर्नु भएन मन्त्रीसँग।
हजुर हजुर हजुर,
अब यसले त्यसै पनि प्रश्न हुन्छ, यदि खानेपानी सङ्घीय अनुदानबाट आयो भने बजेटको बजेटले खानेपानी धरानमा आउँछ र उहाँको यो खानेपानीको एजेन्डा गरेर राजनीति गर्ने र त्यो एक प्रकारको अनि भ्रम फैलाएर अनि देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूबाट पैसा म खानेपानी खुवाउँछु भनेर लिने काम नै बन्द हुन्छ भनेर जस्तो मलाई लाग्छ। होइन भने अब अरूसँग एउटा पाइप किनिदेऊ, दुईवटा पाइप किनिदेऊ, अलिअलि पैसा दिनुहोस् भन्दा भन्दै कति भन्नु त्यो।
हजुर,
त्योभन्दा सिङ्गो यो त अनुदानको रूपमा आएको। फेरि अहिले भ्रम चाहिँ के फैलाएको छ भने अनुदान होइन ऋण हो भनिएको छ। यो
15% ऋण भन्दै हुनुहुन्छ।
होइन, सङ्घीय सरकारले लिएको, एसियाली विकास ब्याङ्कबाट लिएको, त्यो सङ्घीय सरकारले लिएको चाहिँ ऋण हो।
हजुर हजुर
त्यो ऋण एसियाली विकास ब्याङ्कबाट सङ्घीय सरकारले 50 अरब लिएको ऋण हो। त्यो ऋण मार्फत धरानलाई चाहिँ अनुदानको रूपमा, खानेपानीको समस्या धरानमा व्यापक छ भन्ने कुरो सबैलाई थाहा छ र त्यो अनुदानको रूपमा 6 अरब दिएको, जसमध्ये 85% अनुदान हो, 15% चाहिँ स्थानीय सरकारको सहभागिता हो।
हजुर।
र जुन ढङ्गले अहिले चाहिँ यो लोन, यो ऋण हो, धरान जनताको थाप्लामा आउँछ भनेर जुन ढङ्गले प्रचार, भ्रामक प्रचार फैलाइएको छ, यसमा चाहिँ सबै हामी धरानका धरानी दाजुभाइ दिदीबहिनीहरू सचेत बन्नुपर्छ।
माननीयज्यू, वास्तवमा भन्नुपर्दा यो हुन्छ नि खानेपानीकै योजनामा त विदेशबाट त अनि 55 अर्ब जति ऋण त ल्याइसकेको रहेछ, तर धरानको जनताहरूले चाहिँ किन बुझ्नुहुन्न यो कुरा? मेयर साम्पाङज्यू त देशभक्ति हुनुहुन्छ होला, उहाँले त म ऋण बिना ऋण लिँदै लिँदिनँ धरानमा भन्नुभयो डाइरेक्ट नै।
ऋण होइन नि त यो कुरो त्यसो बुझ्नु पर्यो। कहिलेकाहीँ नि यो त वास्तवमा यो त ऋणै होइन, यो अनुदान हो, 85% अनुदान हो, 15% चाहिँ यो धरान स्थानीय सरकारको सहभागिता चाहिन्छ भने हो।
हजुर हजुर हजुर, अभियसली।
अब त्यत्रो अनुदान आउँदा पनि लिन्न भन्नु भनेको यहाँभन्दा मूर्खता के हुन्छ हौ? मूर्खता होइन र? अनि अरूसँग पैसा ल है धरानमा खानेपानीको लागि चाहिँ के पैसा चाहियो भनेर माग्नुभन्दा सङ्घीय सरकारबाट आएको अनुदान लिनु त्यो अत्यन्त राम्रो होइन र?
हजुर हजुर
तर जुन ढङ्गले अहिले बाहिर जुन अब एक प्रकारको हल्ला खल्ला, मैले अघि पनि भने, यदि सङ्घीय सरकारबाट आएको अनुदान लिएको खण्डमा उहाँले खानेपानीको नाममा हल्लाबाजी गरेर प्रचार गरेर केही सहयोगहरू माग्ने काम बन्द हुन्छ भन्ने हिसाबले उहाँ यसलाई ऋण भन्दै हुनुहुन्छ, तर यो ऋण होइन, अनुदान हो।
हजुर, अनुदान हो। तर माननीयज्यू, अहिले तपाईँ र मेयर साम्पाङज्यूको खास वास्तवमा भन्नुपर्दा के विवाद हो? हजुरले यो बेसार फ्याक्ट्रीमा पनि विरोध गर्नुभयो भनेर उहाँले भाषण गर्नुहुन्छ।
मेरो केही विवाद छैन उहाँसँग, मेरो होइन, मेरो केही विवाद होइन, मेरो कुनै प्रकारको उहाँसँग विवाद पनि छैन। मैले उहाँलाई सकेको सहयोग गर्ने हो। उहाँ स्थानीय सरकारको नगर प्रमुख हुनुहुन्छ, म कोशी प्रदेश सभाको म जनप्रतिनिधि अथवा भनौँ सभा सदस्य पनि हुँ।
हजुर, प्रदेश, हजुर, सांसद, हजुर
मैले त उहाँलाई सहयोग गर्ने हो। मैले सही कुरा भनिदिएको जनतालाई, जस्तो धराने मायालु बेसार भनेर जुन अहिले बाहिर हल्ला गरिएको छ, अलिअलि त्यो बिक्रीबट्टा पनि गरेको देखिन्छ।
हजुर
यसमा मैले भनेको के हो भन्दाखेरि यो धरानकै नगरबाट सञ्चालित हो भने त्यही बेसार, त्यस्तै बेसार यो धरानबाटै उत्पादित भएको बेसार चाहिँ केजीको 440देखि लिएर बढीमा 500 रुपियाँसम्मको छ। अनि यहीँबाट उत्पादन धराने मायालु बेसार भन्ने चाहिँ 800 रुपियाँ गरिएको छ। अनि त्यसै पनि धराने जनतालाई अनि महँगो बेसार खुवाउने अथवा त्यो बेसारको नामबाट चाहिँ धेरै आम्दानी लिने, फेरि त्यो आम्दानी अहिलेसम्म जम्मा कहाँ भएको छ? मलाई कस्तो लाग्छ भने ठिक छ, नगरपालिकाले बेसार चलायो अरे, बिक्री वितरण गरिराखेको छ, त्यसको कुन कार्यविधि मार्फत उपभोक्ता समिति या सञ्चालक समिति या नगरपालिका आफै स्वयंले कसले चलाएको यो?
हजुर। बेसारमा त त्यहाँनिर श्रमदाताहरू पनि जो सेयर होल्डर रहेछ, हजुरलाई कतिको थाहा छ यो विषयमा?
मलाई थाहा छैन यस विषयमा। मैले बेसार आयो भनेर चाहिँ उहाँको एउटा बेसारमा पनि फोटो पछाडि टाँसिएको छ कि
त्यो फोटोलाई चाहिँ तपाईँले आपत्तिजनक लिनुभएछ होइन? यो फोटो राख्नु हुँदैन थियो भन्नुभएछ उहाँले।
आपत्ति होइन,
अस्ति नै पत्रकार सम्मेलन अथवा काहीँ कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, मसँग चाहिँ अब सांसदहरू चाहिँ रिसाएर के के बोल्नुहुन्छ रक्सी खाएर बजारतिर, तर म साबुन फ्याक्ट्रीको कम्पनी उत्पादन गरेपछि त्यसमा पनि यही ढुङ्गा बोकेको फोटो राख्छु भनेर तपाईँहरूलाई त भनिदिनु भयो त।
राख्ने कुरा उहाँले के गर्नुहुन्छ त्यसमा त हामी सरकारको विषय भएन, तर अचम्म लाग्दो कुरा चाहिँ हो क्या।
हजुर हजुर, भन्नु न, अलिकति प्रश्न बताइदिनु जनताले बुझ्ने भाषामा।
एउटा नगर प्रमुखको होइन, एउटा नगर प्रमुखको फोटो टाँस्नु कुनै के अर्थ छ हौ त्यसमा? होइन, म चाहिँ पुरै चाहिँ निरङ्कुश शासक हुँ, सधैँभरि धरानको लागि चाहिँ म एउटा आइडल मोडल हुँ भन्ने हिसाब राखेको हो कि होइन भने व्यक्तिको फोटो राख्नु अनि व्यक्ति पूजा गर्नु होइन र।
हामीले व्यक्तिले राम्रो काम गर्यो भने त्यसलाई धन्यवाद भन्नुपर्छ, तर उसको फोटै टाँसेर उसको भेस्टै लगाएर उसको भित्तामा घरमा फोटो राख्नुपर्छ र?
हजुर
अनि त्यहाँभन्दा धरान जनतालाई कति उल्लु बनाउनु हो, उल्लु। यो काम नगरौँ साथीहरू, कसैले पनि। राम्रो काम गर्नु भने तपाईँलाई सबैले स्याबास दिन्छन्, होइन एउटा सानो समूह बनाउने अनि त्यो साथी भने धर्मगुरु जस्तो क्या, यो चाहिँ यो धर्मगुरुले के गर्छ भने आफ्ना अनुयायीहरूलाई चाहिँ जे भनेको पनि त्यसले मान्छ।
हजुर।
अहिले धरानमा नगर प्रमुखले जुन काम गर्दै हुनुहुन्छ, एउटा समूह बनाएर सबैलाई आफ्नो भेस्ट हालिदिनु भएको छ, लगाइदिनु भएको छ, सबैलाई एउटा भेस्ट आफ्नो फोटो राखेको। त्यो चाहिँ गरेको के हो त्यो? मलाई त्यो अचम्म लाग्छ। धराने जनतालाई उल्लु नभनौँ न, हाम्रो त यसले वास्तवमा धरानको इज्जत र साख त होइन, यसले धरानको त बेइज्जत भइराखेको छ।
माननीयज्यू, अनि अहिले त हुन्छ नि अब सामाजिक सञ्जालदेखि लिएर धरानको जनताहरूले भन्नु थाल्नुभयो त पार्टीहरू फेल भइसक्यो, अब देश बनाउने भने त हर्कबात हो, श्रमदान हो, पाक हुँदी पनि त हर्कबात देख्नु भएको छैन तपाईँले, मूर्ति हुँदी।
ओहो, यही त यत्रो वैचारिक सिद्धान्त बोकेर यत्रो सङ्घर्ष गरेर आएको पार्टीहरू चाहिँ अनि पुरै असफल हुने, एउटा व्यक्ति त्यो पनि भुल भुलैयामा निर्वाचित भएको, अब निर्वाचन भएर देखाउनु नि होइन र? अनि त्यो व्यक्तिले चाहिँ दुई चारवटा हल्ला गर्दैमा त्यो पनि आफ्नो स्वार्थपूर्तिको लागि गरेको हल्ला हो, यो धरानको विकास र समृद्धिको लागि गरेको हल्ला होइन यो।
तपाईँको विचारमा धरान विकास भएको छैन अहिले?
जे थियो यो त्यही छ नि अहिले। तपाईँले के विकास देख्नुभयो? अहिलेको नगर प्रमुख आएपछि के विकास भयो? पानी खुवाउँछु, पानी खोइ कहाँ आयो? त्यही कोकाको पानी होइन, त्यो पनि 10 करोड रुपियाँ खर्च गरे भन्ने पानी आउँछ थोरै, त्यो पनि कहिले पाइप आगो लाग्छ, कहिले पाइपमा पाइप फुट्छ। अरू विकास के देख्नु तपाईँले? श्रम संस्कृति पार्क, त्यो कस्तो श्रम संस्कृति पार्क जहाँ कि सर्जु जलाधार भन्छ क्षेत्र, जलाधार क्षेत्रमा पार्क बनाउन मिल्छ? जलाधार क्षेत्र भनेको त बस्तीविहीन ठाउँ हो त्यो। अनि त्यही कारणले गर्दाखेरि त बेला बेला पानी बाढी पहिरो पानी पर्ने बित्तिकै बाढी आउँछ त भत्किन्छ। यो चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने नि, धेरै साथीभाइहरूले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ राम्रो लाग्यो होला, अझ विशेष गरेर बाहिर रहनुहुने, धरानलाई माया गर्नुहुने बाहिर रहनुहुने हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ ठुलो लागेको होला, तर वास्तविकतामा केही पनि भएको छैन वास्तवमा।
हजुर।
धरान
माननीयज्यू, अनि यहाँ पहिले त धरानमा पार्कहरू थिएन भन्नुहुन्छ जनताहरूले, अहिले त पूर्वाञ्चलकै नम्बर 1 पार्क बनेछ नि श्रम संस्कृति पार्क त, पर्यटकहरूको त्यति धेरै घुइँचो।
त्यो होइन, त्यस्तो भुइँचो त केही समयको लागि न हो। अहिले जुन ढङ्गले भनौँ न, मैले भने व्यक्तिलाई चाहिँ पूजा गर्ने खालको जुन प्रचलन सुरु गर्नु आँटेको छ धरानमा, व्यक्तिलाई पूजा गर्ने, व्यक्तिलाई महत्त्वमा ठान्ने होइन कि व्यक्ति चाहिँ भगवानको रूपमा पूजा गर्ने जुन ढङ्गको परिपाटी चलाउन खोजिएको छ, त्यसैको परिणामस्वरूप श्रम संस्कृति पार्कले चाहिँ नेपालमै बनाएको पार्क, तपाईँ हेर्नु त कत्रो छ त श्रम पार्क।
हजुर
साँच्चै भन्यो भने पार्क भन्छ, म त कस्तो लाग्छ भने एउटा सानो त्यो एउटा ठाउँ होइन, जसलाई चाहिँ अब हो अलिअलि यताउति, त्यसमा कस्तो भने सबैको नाम लेखिएर पैसा मागिलो, तपाईँको बुवाको नाममा पैसा दिनु होला, तपाईँको बुवाको नाम लेखिदिन्छु।
हजुर।
अनि यो कस्तो पार्क हो यो? सबै मरेको मान्छेको मात्रै नाम राखिने, यो कस्तो पार्क हो यो? कस्तो श्रम संस्कृति हो यो?
तपाईँहरू माननीयज्यूहरूको
श्रम संस्कृति भन्ने बित्तिकै त किन व्यक्तिगत नाम लेख्नु त्यहाँ? जनताले गरेको श्रमबाट बनेको हुन्छ नि त त्यो ठाउँहरू, निर्माण भएका ठाउँहरू त।
हजुर।
अनि व्यक्तिबाट पैसा माग्दै ल्याउँदै फल्नाको यति हजार दिएकोमा अनि धन्यवाद भनेर लेखिनु, अनि त्यसलाई श्रम भन्छ र?
माननीयज्यू
श्रम भनेको त एकदम एक प्रकारले भन्ने भने
निशुल्क
एकदम निःशुल्क र त्यो महान कार्य पनि हो, जसको विशुद्ध भावनाले केही गर्नुपर्छ भन्ने चाहिँ हो।
माननीयज्यूहरूको भनाइ भनेको चाहिँ त्यो जलधार क्षेत्रमा पार्क बन्नु हुँदैन होइन?
बनाउनु हुँदैन थियो त्यसमा, त्यो त जलाधार क्षेत्र हो नि त, अरू ठाउँ बनाउँदा हुन्थ्यो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यहाँ किन जलाधार झार भयो भन्दाखेरि त्यहाँ कुनै पनि बेलामा विपत्तिहरू आउँछन्, त्यसले गर्दा त्यहाँ मानव बस्ती पनि बस्नुहुन्न र अरू कुनै मानव बस्ती बस्नुहुन्न र कुनै चिज पनि त्यहाँ बनाउनु हुन्न भन्ने नै हो।
हजुर। तपाईँहरू सुरुमा चाहिँ हुन्छ नि विरोध गर्नुहुन्न, विकास भएपछि चाहिँ किन विरोध गर्नुहुन्छ?
होइन, हामीले विकासको विरोधी त होइन, विकासको लागि सहयोग गर्नेछौँ हामी फेरि।
सुरुमा बनाउनु मिल्दैन थियो भन्नुभएको भए राम्रो हुन्थ्यो।
तर जसरी अहिले अब विकास गरे भन्ने अनि धेरै विकास गरे भन्ने, विकास त फेरि म देख्दिनँ क्या। तपाईँ भन्नुहोस् त, धरानमा का बाटाहरू कति बनियो अहिले बाटोहरू, तपाईँ आफै कल्पना गर्नुहोस्। अब भन्ने त्यहाँ केसँग भनिदिन्छ भने जोगमनी किमाथाङका सडक जो अहिले तरहराबाट यता आएपछि त्यो छ नि बाटो पिच, अनि त्यो
हजुर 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 हजुर।
सेउती खोला तरेपछि यता आयो, अनि भन्नेले के भन्छन् देख्यौ त यो पनि नगर प्रमुखले बनाएको भनेपछि मान्छेलाई कति धेरै अन्धो बनाइयो हो। तर मलाई लाग्छ यो पनि जस्तै बनावटी अन्धो है। जसरी उहाँको मान्छेले सामूहिक सञ्जालमा लेख्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ, त्यो फेक रहेछ जम्मै। एउटै व्यक्तिले 10-12वटा आइडी बनाउने अनि त्यस मार्फत हल्ला खल्ला गर्ने, अनि त्यसले त्यस्तो प्रकारको हल्ला खल्लाले धरानको समृद्धि ल्याउँछ। र
माननीयज्यू, फेरि यहाँको जनताहरूले के भन्नुहुन्छ भने मेयर हर्क साम्पाङज्यू आएपछि त पानी हामीलाई प्रशस्त आउँछ भन्नुहुन्छ त।
उहाँले भन्नु लगाएको मान्छेहरू मात्रै हो, त्यस्तो होइन।
तपाईँहरू त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ नि त, कतिको फिल गर्नुभएको छ
मैले मात्रै अहिलेसम्म 10 ट्याङ्करभन्दा बढी पानी किनिसकेँ मैले।
तपाईँले?
अनि मैले कसैले होइन उहाँ आएपछि धेरै पानी आयो भन्नु भने उहाँले चलाएको चर्चा मात्रै हो क्या। अब पानी कहाँबाट आउनु पर्छ, पानी थपियो कहाँबाट?
कोका भाग 1 र 2।
भाग 1, भाग 2, भाग 3, 4 हुँदै जान्छ कि उहाँको। यो चाहिँ कस्तो भयो भने खालि मान्छेलाई त भ्रममा पार्ने क्या, त्यस मार्फत पैसा माग्ने काम। लाज हुँदैन पैसा माग्नुको जनतालाई बारम्बार? सरकारसँग माग्नु पर्यो नि, अथवा धरानको आम्दानी, आन्तरिक आम्दानीको वृद्धि गर्नु चाहिँ छैन, खालि पैसा मागेको छ, पैसा देऊ मलाई गाह्रो पर्यो, अनि पैसा दियो, अनि एउटा श्रमको नाममा मान्छेलाई भेला पार्यो, अनि त्यो के अरे नाच्यो, गीत गायो, अनि त्यो पैसालाई सिद्ध्यायो।
माननीयज्यू, तपाईँले केही मिडियामा के बोल्नु भएको रहेछ भनेदेखि यत्रो 6-6 अर्ब हर्क साम्पाङज्यूले नलिनुको कारण चाहिँ उहाँको विदेशबाट आउने पैसाहरू चाहिँ रोकिने भयो, आसेपासेहरूले खानु पाउँदैन भन्नुभयो।
एजेन्टै सकिन्छ नि, उहाँको बुझ्दै सकिन्छ।
यो कसरी भन्नु सक्नुभयो तपाईँले?
नत्र भने किन नलिनु त? मागेर अरूसँग मागेर सबैसँग माग्दै माग्दै 1-2 करोड रुपियाँ आउला, 1-2 करोड बन्छ त्यो खानेपानीको समाधान, खानेपानीको त्यत्रो प्रोजेक्ट आउँछ र। अनि सरकारले दिएको अनुदान चाहिँ नलिनु भनेको चाहिँ के हो त्यो त? त्यहीबाट प्रष्ट हामी बुझ्नुपर्छ क्या, यो ऋण होइन फेरि भनिएको छ, बुझ्नु पर्छ सबै जनताले।
जनताहरूले पनि सामाजिक सञ्जालमा त हामी ऋणै लिँदैनौँ भन्नुहुन्छ, फेरि जनताहरू पनि त ले पनि त बुझ्नु भएन नि त माननीयज्यू।
सबै जनताले त कहाँ हो र, उहाँले बनाएका उहाँका पछि लाग्ने हनुमानहरूले, म त हनुमान भनिदिन्छु यसमा जाने अनुयायीहरू जो चाहिँ उहाँलाई चाहिँ ठुलो संसारकै सबैभन्दा ठुलो भगवान भन्दा पनि अझै माथि के के हुन्छ त्यो होइन, हेर्नुहोस् त्यो रूपमा गर्नेले मात्रै बनाइएको हो।
भगवान्
न जनताले सबै बुझिसके, जनताले अब यहाँ कुरा बुझिसकेका छ।
जनताहरूले के भन्दै हुनुहुन्छ भने अहिले मेयर साम्पाङज्यू चाहिँ स्वतन्त्रताबाट हुनुहुँदो रहेछ, तपाईँहरू पार्टीबाट भएको कारणले गर्दा प्रदेश र साङ्घीय सांसदबाट बजेटै आएन भन्छ। यस विषयलाई कसरी हेर्नु भएको छ हजुरले
बजेट त प्रशस्त आइरहेका छ नि, त्यसको लागि उहाँले पनि समन्वय गर्नु पर्यो होला, भेटघाट गर्नु पर्यो होला, यहाँका जनप्रतिनिधिहरूसँग, निर्वाचित जनप्रतिनिधिहरूसँग चाहिँ छलफल गर्नु पर्यो होला। अनि सामाजिक सञ्जालमा जे पाए त्यही लेखेर उटपट्याङ लेखेर दिन्छ बजेट। तपाईँ हेर्नु भएन अस्तिको के अरे यो नगर अस्पतालको विषयमा लेखेको निवेदन, के अरे एउटा पत्रचार पत्र गरेको मन्त्रालयमा, अनि त्यो तरिकाले के गर्नु खोजिरहेको थियो? मलाई त कस्तो लाग्छ भने उहाँको यसो गतिविधि हेर्दाखेरि सायद उहाँ नर्मल हुनुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
भन्नाले?
नर्मल हुने मान्छेहरूले यस्तो कुरा गर्दै गर्दैन, मानसिक उहाँको अवस्था नर्मल छ जस्तो मलाई लाग्दैन। प्रष्ट भन्छ हुने भयो भने एउटा होइन प्रक्रियागत ढङ्गले कसरी अगाडि बढ्ने, माग्दा पनि कसरी माग्ने, अनि जे मनमा लाग्यो त्यो लेखिदिने साइन्समा, अनि गाली गलोज गरिदिने, अनि त्यो के अरे त्यो भन्ने बित्तिकै सिङ्गो सरकार, सङ्घ प्रदेशको सरकार सबै थर्र काम्नु पर्ने।
यो कस्तो विडम्बना हो भने
माननीयज्यू, अलिकति यो हुन्छ नि यहाँको नगर अस्पताल चाहिँ बिपीमै गाभियो भन्छ, यसलाई चाहिँ अलिकति प्रस्ताव बताइदिनु न जनताहरूले बुझ्ने भाषामा, यो खास के भयो एमाले काङ्ग्रेसको पालोमा भन्नेसम्म पनि सामाजिक सञ्जालमा आइसक्यो।
होइन। यस्तो के, जब धरानमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान आएपछि ठुलो अस्पताल, लगभग दक्षिण एसियाकै ठुलो अस्पताल पनि हो, हस्पिटल हो।
हजुर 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 हजुर
त्यस कारणले गर्दा के भने त्यहाँको अस्पताल अहिले पनि छ, बर्थिङ सेन्टरको रूपमा त्यहाँ चलाइराखिएको छ, तर त्यहाँ मान्छे धेरै जाँदैनन् क्या, ठुलो अस्पतालमै आउँछन्, ठुलो समस्या पऱ्यो भने यहीँ जाने कुरा हो।
हजुर
अहिले बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ प्रथम सेवा केन्द्रको रूपमा चाहिँ अहिले त्यो एउटा कार्यविधि आएको कारणले गर्दाखेरि चाहिँ नगर अस्पताल आवश्यक हो, नगर अस्पताल बनाउनु पर्छ।
हजुर हजुर
त्यो बनाउने अधिकार त नगरलाई नै छ नि त, नगरपालिकालाई छैन र। अनि बनाए भइहाल्छ, त्यसको लागि कहाँ बनाउने, त्यहीँ बनाउने भने पनि अहिले त्यो जग्गा बिपीको नाममा छ, त्यसलाई नगरकै नाममा ल्याउनु पर्यो। आखिरी फेरि नगर प्रमुख आफै पनि पदेन बीपी हस्पिटल विज्ञान प्रतिष्ठानको सिनेटर हो उहाँ।
सिनेट। हजुर हजुर।
अनि उहाँले कुराकानी गरेर कसरी ल्याउने भन्ने प्रक्रिया पुऱ्याएर अनि नगर अस्पताल बनाउँदा के बिग्रिन्छ?
मेयर साम्पाङज्यूले जब चुनाव जितेर आइसकेपछि दुईचोटि कार्यपालिकाको बैठकमा यो नगर हुन्छ नि हस्पिटलको बारेमा कुरा राख्दाखेरि वडा अध्यक्षज्यूहरूले साथ दिनु भएन अरे, बैठकबाट पास गर्नु सकेन भन्ने कुरा पनि आइरहेको छ त।
यो केही होइन। यो उहाँले जे भनौँ त्यही कसले हुबहु पास गर्छ त? अनि वडा अध्यक्ष कार्यपालिका सदस्यहरू पनि त जनप्रतिनिधि होला नि त, उहाँ मात्रै होइन होला नि जनप्रतिनिधि त होला।
हजुर।
उहाँ नगर प्रमुख भएको नाताले अलिकति उहाँको जिम्मेवारी बढी छ, तर जे भनौँ त्यही भन्छ नि तालिबानको धर्मगुरु जस्तो क्या। सपनामा के हुन्छ अरे तालिबानको भने धर्मगुरुले सपनामा जे देख्छ विपनामा त्यही गर्छ अरे। अनि धरान त्यसो ठाउँ हो त।
तपाईँले सङ्घीय बजेट प्रदेशको बजेट कति लाख लगाइदिनु भएको, कति करोड लगाइदिनु भएको छ त्यो बोर्डिङको बारेमा? त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ, त्यसलाई चाहिँ अलिकति निर्मल गरेपछि मात्रै हामी ल्याउँछौँ भन्नुभएको थियो मेयर साम्पाङज्यूले एकचोटि।
अहिले यो डिप बोरिङ जम्मा 3टा हो।
हजुर हजुर, डिप बोर्डिङ
त्यसमा चाहिँ कोशी प्रदेश सरकारको बजेट विनियोजित भएको चाहिँ दुईपल्ट गरेर 7 करोड 30 लाख हो। अब यो टेन्डरमा कतिमा टेन्डर लाग्यो, अब त्यस कारण अहिले बनिसकेको छ।
त्यहाँ भ्रष्टाचार भयो माननीयज्यू, मेयर साम्पाङज्यूले प्रश्न उठाउनु भएको छ तपाईँहरूमाथि।
अनि भ्रष्टाचार भयो भएन अथवा ठेक्कामा के भयो भन्ने त अनि प्रदेश सरकारले हेर्ने कुरा होइन, त्यो स्थानीय सरकारले हेर्ने कुरा हो। आफ्नो आफ्नो क्षेत्राधिकारमा बस्न पर्यो क्या। नगर प्रमुखको हैसियत के हो, अधिकार क्षेत्र कहाँ हो, त्यहाँसम्म बस्नु परेन। सिङ्गो सङ्घ प्रदेश त्यहाँबाट अन्तर्राष्ट्रियमै हेर्ने हो उहाँले। त्यस कारणले यो चाहिँ कस्तो भने अब यसलाई के भन्नु म त अचम्म लाग्छ क्या। कुरो उहाँ बुझ्नुहुन्छ बुझ्नुहुन्न, सबै मै नै हुँ, मैले जे गर्दा पनि हुन्छ, त्यस्तो पनि हुन्छ र। आफ्नो क्षेत्राधिकार हुन्छ, आफ्नो अधिकार हुन्छ, त्यहाँ कतिसम्म काम गर्ने, को कोसँग समन्वय गर्ने भन्ने त आफूले बुझ्ने कुरा हो नि त। अब ठिक छ, त्यो खानेपानी ल्याउने सन्दर्भमा म त्यहाँ सरकारको बजेट छुटिएको हो, त्यो टेन्डर आह्वान भएको छ, टेन्डर अनुसारको काम भयो कि भएन, गुणस्तरीय काम भयो कि भएन भनेर त प्रदेश सरकारको त्यहाँ निकायहरूले हेर्छ।
हजुर।
अनि त्यस्तै त्यो चाहिँ अनि नगर प्रमुखलाई सोध्न आउनुपर्छ प्रदेश सरकार।
उहाँको एजेन्डा चाहिँ के छ भने प्रदेश होस् साङ्गे बाटो बजेट आओस्, तर धरान उपमहानगरपालिकामा चाहिँ मलाई सोधेर मात्रै काम गर्नुपर्छ भन्नुभयो उहाँले।
हो, यही त सबैभन्दा बढी मूर्खता। त्यस्तो हुन्छ र उहाँ यहाँको के ठेकेदार हो, राजा महाराजा हो? उहाँ पनि अहिले निर्वाचित हुनुभएको हो कि धेरै लामो समयसम्म जीवनभर मै नै नगर प्रमुख रहन्छु भन्ने हो र?
संविधान अनुसार दुईचोटि त हो, त्यहाँभन्दा बन्नु पाइँदैन।
अनि ठिक छ होइन, त्यो उहाँले फेरि नगर प्रमुख हुनु होला, फेरि त्यो सांसद बन्नु होला, मन्त्री बन्नु होला, तर अर्को पार्टी खोलेर बहुमतले सरकारमै जानु होला, उहाँ त त्यो उहाँको कुरा हो।
हजुर।
तर पनि अहिले पनि कस्तो, अहिले के भने म के भन्छु भने यो नचाहिँदो कुरो, निर्णयपन, मूर्खता कुरा गरेर समय नबिताउँ। यसले सिङ्गो धरानको बेद गराइराखेको छ है। बाहिर बस्ने, धरानभन्दा बाहिर बस्नेले हेर्ने नेपाली दाजुभाइहरूले पनि त के रहेछ यथार्थ भनेर उहाँले बुझ्नु होला नि त। अनि यस्तो यस्तो खालि फन्डाबाजी कुरा गर्ने, नचाहिँदो कुरा गर्ने, जे पाए त्यो कुरा गर्ने, मै हुँ भन्नु थाल्यो के हुन्छ? धरान त वास्तव भन्यो भने त यो त मूर्खहरू पो धेरै बस्छन् क्या भन्ने हुँदैन भान। त्यो नगरौँ। धरान सभ्य सहर हो, यहाँ सबै मान्छेहरू बस्नुहुन्छ, धरानमा बस्छन् भन्ने कुराको हामीले पहिचान गराउनु पर्दैन।
माननीयज्यूले अब मिसान चौरासीलाई कसरी हेरिराख्नु भएको छ? मेयर साम्पाङज्यूले के भन्दै हुनुहुन्छ भने सबै पार्टीहरू र हर्क साम्पाङ बिचको भिडन्त हो मिसान चौरासी भनेको भन्दै हुनुहुन्छ।
ठिक छ होइन, त्यो त्यति बेला 84मा जनताले उहाँलाई नै फेरि धेरै भोट दिएर जितायो भने त हामीले के भन्नु, धन्यवाद बधाई दिनुपर्छ उहाँलाई। तर 84 आउन बाँकी कहाँ छ, त्यसै लल्कारेको छ मान्छेलाई, बोलेको छ, त्यो के गरेको त्यो
धरानबाट त अब त पुरानो पार्टीहरू त पत्ता साफ नि, नयाँ हर्क साम्पाङको ज्यू पार्टीमा चाहिँ उधाउँछ भन्नु थाल्यो जनताहरूले पनि।
होइन। जनताले भने जनताले कहाँ छ भन्छन्, भरौटेहरूले भन्छन् क्या, जनताले जनताले भन्छन्।
श्रमदानतिर हेर्नु त, श्रमदानतिरको इन्टरभ्यू हुँदै।
जनताले त भनेको इतिहासलाई निर्माण पनि गर्ने गर्छ। उहाँका भरौटीहरू क्या पछि लाग्ने, त्यो पनि लाभ प्राप्ति गरेर पछि लाग्ने भरौटीहरूले भनेको कुरा हो। र 84मा दलहरूलाई ले चुनाव हारे भने पनि त हामी त फेरि अर्कोपल्ट जित्ने कोसिस गर्छौँ, जित्नेलाई बधाई भन्छौँ, राम्रै काम गर्नुहोस् भन्छौँ।
हजुर
यो उटपट्याङ कुरा गरेर धरानलाई बदनामी काम चाहिँ नगर्नुहोस् हामी भन्छौँ क्या।
माननीयज्यू, अन्तको त हेरौँ न, साङ्घीय सांसद प्रदेश सांसदहरूको त वा वा हुन्छ नि, धरानमा त मेयर साम्पाङज्यू बाहेक तपाईँहरूको त नामै आउँदैन। खास यो के हो भएको? तपाईँहरूले काम गर्नु सक्नु नभएर हो कि खास के छ यो धरानको सामाजिक सञ्जालमा चाहिँ?
अनि यो हामीले अनि यस्तो सामाजिक सञ्जालमा अहिले प्रायः अहिलेको अलिक ट्रेन्ड पनि त्यस्तो विकसित भइराखेको छ। यो फेरि लामो समय त्यस्तो हुँदैन। अहिले के छ भन्दाखेरि काम गरे पनि नगरे पनि सामाजिक सञ्जालमा हल्ला खल्ला गरेर हालिदिने। तपाईँ देख्नु न आशिका तामाङले मुलुक रूपान्तरण गर्छ र हो यस्तै यस्तैले अलिकति केही समय लिन्छ, तर कालान्तरमा गएर यो सबै ठिक हुन्छ।
धरानमा बजेट किन समयमा बनेन माननीयज्यू?
यो त अब धरान नगरपालिकाले आफै बुझ्नु पर्दछ। संविधान त असार 10 गतेभित्रमा स्थानीय तहको बजेट ल्याउनु पर्ने। अब अहिलेसम्म कहीँ केही देखिएको छैन। धरानमा बजेट होलिडे भइसक्यो होइन।
हजुर,
त्यसको लागि त नगर प्रमुख जिम्मेवार मान्छे होला
तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन। हामी त धरानमा समयमा बजेट आउनुपर्छ। आएन भने धरानमा समयमा बजेट आएन भने अर्कोपल्ट पनि सङ्घ र सङ्घीय सरकारबाट आउने सहयोगहरूमा कटौती हुन्छ। यो कुरो त बुझ्नु पऱ्यो नि त, ल्याउनु पऱ्यो। कहाँ बिग्रियो सबैसँग समन्वय सहकार्य गर्नु पऱ्यो, मिलाएर ल्याउनु पऱ्यो। अहिले पनि समय छ। होइन मैले भनेको कुरा हुनैपर्छ भनेपछि अरूले मान्दैन भने के हुन्छ? एक्लैले पास गर्दा हुँदैन होला, यहाँ त बजेट पास त गर्नु पऱ्यो होला, बहुमतबाट पास गर्नु पऱ्यो होला।
हजुर, कार्यपालिकैबाट
अहिलेसम्म बैठक बस्न सकिरहेको छैन। यो त साँच्चै भन्ने भने यस्तो कुरालाई पनि फेरि है नगर प्रमुखको अत्यन्त ठुलो कमजोरी हो भनेर भन्नुको सट्टामा केही केही फेरि होइन के गरे दलले पो गरेको, दलले गरे हो र।
तपाईँहरूमाथि नै आरोप चाहिँ छ है माननीयज्यू, जे कुरा पनि दलले नै गर्नु नदिएको भन्छ धरानमा अहिले।
दलबाट निर्वाचित भएका हाम्रा वडा सदस्य, कार्यपालिका सदस्यहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू त नगरपालिकाको त जनप्रतिनिधि हो नि त।
हजुर
अनि उहाँहरूसँग सल्लाह गर्नु पर्दैन कसरी अगाडि बजेट ल्याउने भन्ने विषयमा। अनि मेरो खालको बजेट आउनै पर्छ भनेपछि त नमिल्न सक्छ कुरो, नमिल्दाखेरि बजेट आउँदैन। बजेट अहिले होलिडे भएको छ। यो त
माननीयज्यू, तपाईँले पहिलेको धरान र अहिलेको धरानमा कति विकास भयो अलिकति प्रश्न बताइदिनु न, जनताहरूले अलिकति बुझेन क्या, सामाजिक सञ्जालमा विकासै विकास देख्नुहुन्छ।
अब तपाईँ भौतिक पूर्वाधारको कुरा गर्नुहुन्छ भने भौतिक पूर्वाधारको केही विकास भएकै छैन होइन।
स्वास्थ्य शिक्षा
स्वास्थ्य शिक्षामा केही पनि भएको छैन। हेर्नुहोस्, अब एउटा चाहिँ के छ भन्दाखेरि विकास त होइन, बढी हल्ला खल्ला गरेर जस्तो अब मैले फुल रोपेँ अरे, मैले खुर्सानी रोपेँ अरे, अब पुरै के अरे केरा फलफुल रोपिएको छ, सबै फलेपछि बाँदर सहरमा आउँदै आउँदैन। यो कस्तो खालको कुरा हो तेरिका? यो त मलाई त वास्तवमा लाज लाग्छ यस्तो कुरा भन्ने वास्तव नि। अनि खोइ कहाँ कति केरा फलो, कति तरकारी फलो, कति त्यो एकपल्ट होइन सयपत्री अब पुरै धरानमा किन्नु परेन, भाइटिकामा तिहारमा कति सयपत्री भयो। अब हुँदा हुँदा तपाईँलाई बताइदिन्छु म, यही सिंहमार्गमा प्लास्टिकको गमलामा क्या खुर्सानी रोपियो, गमलामा हेर्नुहोस्
हजुर, बजेट छुट्याएर होइन।
रोपियो। अनि त्यसमा धरानमा पानीको दुःख भएको बेलामा ठुलो महँगो गाडीबाट पानी हालियो। अनि त्यो खोर्सानी रोप्नेलाई हेरचाह गर्नको लागि कर्मचारी राखियो, कति खर्च भयो होला। अनि धरानमा उत्पादन कति भयो खोर्सानी त्यहाँ? 2 केजी कति बिक्री भयो धरानको आम्दानी भयो, धरानमा आम्दानी भयो। अनि यस्तो प्रकार त्यो पनि बीपी हस्पिटल अगाडि जाने, जहाँ कि अस्पताल जाने अगाडिको बाटोमा रोपिएको छ गमलामा खुर्सानी। यसको सिम्बोलिक मिनिङ के हो होला भन्नु तपाईँ भन्नु त? धरानी जनता कडा छ भन्नु खोजे हो र? त्यो अस्पताल जाने एरियामा त बरु फुलहरू, ग्रिन हरियाली हरियो बनाउने सानसाना रुखहरू रोप्नुपर्ने बेलामा त्यो खुर्सानी रोपियो। अनि त्यो पनि विकास भयो अरे धरानको। हेऱ्यौ त धरानमा खुर्सानी भएको, ल कस्तो लाज पर्दो कुरो बाबा अघि। अनि खुर्सानी कति भयो त? म त भन्थेँ क्या, उहाँ युके जानुभयो, त्यही फलाएको लानु पर्दैन खुर्सानी, युकेमा बस्ने नेपाली दाजुभाइहरू उपहार लानुभयो।
हजुर,
अनि त्यसै एउटा भटमासको अब यो बडा बडा त अप्ठ्यारो लाग्छ क्या, म त यस्तो कुरा गर्नै सक्दिनँ ल, मलाई त बडा लाज हुन्छ क्या मलाई चाहिँ। अब हेर्नुहोस् त, अनि एउटा खुकुरी यहाँ भिरेर, एउटा आफ्नै फोटो भएको भेस्ट लगाएर, त्यो पनि भिलो आफै हातले दलेर, एउटा माइक
माननीयज्यू आफै त ढिलो दल्नुहुन्न होला हौ,
आफै हो
कसरी देख्नुभयो हजुरले?
होइन होइन हो, त्यो त सबैबाट मैले थाहा पाएको छ, आफै दल्ने अनि त्यहाँ देखाउने।
श्रमदान कहिले जानुहुन्न तपाईँहरू?
मैले भन्नु फन्डाबाजी पनि नम्बर एक हो नि त। मान्छे बाहिर जतिसुकै उहाँको त्यो के हुन्छ नि अक्कडपन मूर्खपन भए पनि फन्डाबाजी गर्ने चाहिँ उहाँ फेरि सिपालु मान्छे है। यसो गर्दाखेरि चाहिँ फेरि मलाई पैसा दिन्छ, पैसा दिएपछि मैले पैसाको अब यो सदुपयोग त भएकै छैन, दुरुपयोग हुन्छ। म त तपाईँको मिडियामा भन्न चाहन्छु, देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले धरानमा विशुद्ध तपाईँहरूको भावनाबाट सहयोग गर्नुभएको छ। त्यो गरिएको सहयोग कतिसम्म राम्रो काममा प्रयोग गरिएको छ बुझ्नुपर्छ। नभए होइन भने फेरि यस्तै हल्ला खल्ला गर्ने, तपाईँहरूलाई अब ठेट नेपाली भाषामा भने मुर्गा तपाईँहरूलाई बनाएर राखिएको छ।
तर माननीयज्यू अहिले त श्रमदानबाट धरानमा ड्रेनहरू धमाधम बनिरहेको छ नि, हेर्नु भएको छैन हजुरले?
होइन हो, त्यो हुँदैन तपाईँको। त्यो नारायण पत्र तपाईँले हेर्नु भएको होला, त्यो पनि कहाँ श्रमदान हो र? अनि पैसा बुझ्दैन नगरपालिकाबाट, नगर खानेपानी बोर्डबाट तार जाली किन्ने, अनि डोर हाजिरी बनाएर, त्यो पनि डोर हाजिरी पनि कस्तो भने एउटै व्यक्तिले नक्कली सही गरेर अनि पैसा लिने, अनि त्यो श्रमदानबाट बनायो हो र?
हजुर, गिटी बालुवा सिमेन्ट।
मैले भन्दै त्यही भएर मैले भन्ने गर्छु यो श्रमदान होइन धरानमा, यो त श्रमदान, लाजको दान। यसले त लाज गरायो नि त हाम्रो। श्रमदान भन्ने पैसा तारजाली किन्ने, खानेपानी बोर्डको पैसा, अनि त्यो पनि हाजिर गराएर, डोर हाजिरी गराएर लिने पैसा
हजुर माननीयज्यू यो पैसा त लिएको होइन अरे, उहाँहरूले यसो देखावटीमा चाहिँ भन्नुहुन्छ त डोर हाजिर त कति लाखको काम भयो भनेर
होइन हो। तपाईँले हेर्नुहोस्, अहिले पनि केही विदेशी साथीहरूले यहाँ उहाँलाई सहयोग गर्न आउनुहुन्छ, चेक दिनुहुन्छ नि, म लिन्न चेक।
लिनै भएको छैन हाम्रो अगाडि चाहिँ अहिलेसम्म।
अनि किन त आफ्नो मान्छेले त्यस्तो उहाँले लिनुपर्छ चेक। अनि यो त कस्तो बालापन हो, यो त कस्तो, यो त मजाक क्या, मजाक नि, मजाक पनि कस्तो भने एकदम यो त पुरै सिरियसली मजाक भइँदैन। अनि पैसा आफूले किन लिनु, आफ्नो गोजी लिनुपर्छ, हातमा थाप्नुपर्छ पैसा, अनि आफ्नो साथीले लिइरहेको छ कि त त्यहीबाट पैसा फर्काइदिएको होइन होला नि त। अनि यस्ता कुरामा त हामी कस्तो भने हो भन्छौँ भने कस्तो हामी सोझा छौँ धरानको जनता भने त। धरान जनता धेरै सोझो, यो सोझोको फाइदा लिइराखेका छन् अहिले।
अहिले त नि माननीयज्यू धरानलाई यस्तो सहर चिनिन्छ कि हिजो लाउरीहरूको सहर थियो, तर अहिले त श्रमदानको सहर, श्रमपिताको सहर भन्दा तपाईँलाई गौरव लाग्दैन?
ए तेरि के श्रम, के हो श्रम पिता भनेको के मलाई अचम्म लाग्छ। अहिले पनि लाउरेको सहर हो धरान, म्याक्सिमम् अधिकांश यहाँको समुदायहरू होइन लाउरे समूहकै हुनुहुन्छ यहाँ।
हजुर, प्रायः लाउरे त हुनुहुन्छ।
त्यस कारण अहिले अब के को श्रमको सहर
तपाईँले भनेअनुसार धरानलाई श्रमको सहर भन्नु मिल्दैन।
त कस्तो श्रम, श्रमको सहर त हुन आँटिसक्यो यहाँ, के को श्रमको सहर, लाजको सहर बनाउन आँटिसक्यो, तपाईँ देख्नु भएन? अनि श्रमदानमा बालिका मात्रै यत्रो हुन्छ त कस्तो यो, के खालको यो?
तपाईँले त फेरि अब हुन्छ नि, तपाईँ त अब माननीयज्यू अलिकति बोलेर बोल्दाखेरि सोचेर बोल्नुपर्ने, कुनै कुनै मिडियामा त फेरि बलात्कारको सहर पनि भनिदिनु भएछ।
अनि त्यस्तो होइन, त्यो गराउनु खोजिरहेको छ नि त। उहाँकै श्रममा जाने, श्रमदानमा जाने एकजनाले अनि बालिकामाथि यौन दुर्व्यवहार गरेको घटना चाहिँ के हो त्यो?
हजुर
त्यो त अत्यन्त धरानको शिर निहुरेको कुरा होइन र। अनि त्यस्तै कुरा पनि ढाकछोप गर्नु खोज्ने उहाँहरूले।
हजुर,
अनि भोलि त सहर, धरानको सहर के हुन्छ? मान्छेले बुझ्दा के बुझ्छन्? श्रमदानको नाममा यहाँ होइन भ्रष्टाचारको चरम रूप देखिएको छ। अनि हुँदाहुँदै त्यो के अरे यौन दुर्व्यवहार कुराहरू आएका छन्। यसले त धरानको शिर माथि होइन कि तल झुक्छ क्या। त्यो झुकाउने काम नगरौँ, किनभने म पनि धरानकै एउटा बासिन्दा भएको नाताले भनेको र यहीँबाट निर्वाचित जनप्रतिनिधि भएको नाताले मैले भनेको
तपाईँ त झन् सांसद हुनुहुन्छ भने ठुलो हो मान्छे, व्यक्तित्व हो।
होइन। हाम्रो जिम्मेवारी आफ्नो हुन्छ होइन, मैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने काम गरेकै छु र धरानमा पनि हामीले गर्ने सहयोग गर्ने कुरामा त हामीले गरिराखेका छौँ।
हजुर माननीयजी, यो वास्तवमा भन्दा यो यौन दुर्व्यवहार काण्ड 2 महिना लुकाइयो, ती लुकाउने मान्छेहरूको नाम पनि मिडियामा छरपष्ट आयो, ब्लास्ट हुँदै पनि छापियो, तर पुलिस प्रशासनले किन उहाँहरूलाई चाहिँ हुन्छ नि अब निगरानीमा ल्याउनु सकेन? कि यहाँ पैसा र शक्ति पावरको पहुँच चल्छ?
त्यो पनि होइन, अहिले बिस्तारै केही समय चाहिँ त्यो उहाँहरूले लुकाउनु भयो, पछि खुलेपछि त्यसको त भण्डाफोर भयो नि त। भइसकेपछि अहिले जो व्यक्ति त्यो कार्यमा संलग्न चाहिँ अहिले मलाई लाग्छ थुनामै होला होइन, त्यसको छानबिन भइराख्या होला
हजुर हजुर, लुकाउने मान्छेहरूलाई चाहिँ कारवाही हुँदैन? अपराध गर्ने र लुकाउने बराबरै भन्छ त
हो नि। लुकाउनेहरूले मैले भन्ने लुकाउने मान्छेहरूको पनि म यसो हेर्छु कि मैले सुनेको बाहिर सुनेअनुसार उहाँहरूको पनि सामाजिक रूपमा उहाँहरूलाई मान्छेले हेर्ने दृष्टिकोण राम्रो छैन क्या।
ऐन कानुनमा त।
उहाँ पनि सामाजिक रूपमा साँच्चै भन्ने हो भने तिरस्कृत मान्छेहरू नै छन्। बदमासीको मान्छेले गर्ने काम के हो त भन्दाखेरि बदमासी त होला नि त होइन, फटाले गर्ने काम के हो भन्दा त फटै काम नै होला त।
पार्टीमा पो भ्रष्टाचारी दलाल माफियाहरूलाई माथिबाट पावर शक्तिले बचाउनु सक्थ्यो, तर यो स्वतन्त्रतामा त किन कारवाही गर्नु सकिँदैन?
त्यस्तो होइन, पार्टीमा फटाइ गर्ने मान्छेहरू जेल परिरहेछ नि त।
होइन, धेरै
मन्त्री भएको होइन, पूर्व प्रधानमन्त्रीलाई पनि के अरे उभ्यायो त अदालतमा भनेपछि त्यो होइन।
गृहमन्त्रीमा पनि त परिरहेछ।
दलमा चाहिँ गल्ती गर्नेहरूलाई हामी कानुनी राज्य छैन हाम्रो छ नि, दलमा गल्ती गर्ने मान्छेहरूलाई दण्डित गरिएको छ।
हजुर
तर होइन अहिले छ नि दल चाहिँ काम नलाग्ने भयो, दलहरू चाहिँ भन्छ नि झोले भयो, एक प्रकार भन्छ नि झोले भयो भन्छन् उनीहरूले। अरू चाहिँ हामी चाहिँ ठिक छ भनेर चाहिँ त्यसो गर्दो रहेछ देखियो नि त। बदमासी भएको छ लुकाइएको छ होइन। अरू कसैले चाहिँ के अरे कुनै कसैले त्यहाँ सोधपुछ भयो भने हुलहुजुत लागेर गाली गलोज गरेको छ। अनि कुन चाहिँ राम्रो रहेछ त्यसमध्येमा त? अनि त्यो केही पनि होइन।
माननीयज्यू, अब कार्यक्रमको अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट?
म के भन्छु भने अहिले विशेष गरेर अझै धरानकै कुरा गरौँ।
हजुर
अहिले धरानको खानेपानी समस्या समाधान गर्नको लागि सङ्घीय सरकारबाट अनुदानको रूपमा आएको बजेटलाई हामी सबैले लिनुपर्छ।
हजुर,
जो व्यक्ति यो चाहिँ ऋण हो भनेर चाहिँ फन्डाबाजी गरेर हल्ला गरेर नलिने काममा लाग्नु भएको छ, त्यस्तालाई चाहिँ हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। बुझ्न सकेनन्, सम्झाउन सकेन भने धरानमा इतिहासले कहिले छोड्दैन त्यस्तो मान्छेलाई, इतिहासले त्यस्तो मान्छेलाई कहिले पनि छोड्दैन। किनभने धरानको लागि अहिले आएको यो अनुदान भनेको निकै ठुलो
6 अर्ब भनेको त ठुलो हो नि, तपाईँहरूको पानीको पनि समस्याको समाधानै हो नि त, सप्ताखुसीकै आउनु सफल हुन्छ।
अवसर हो नि। यो यदि हामीले
तर धराने जनताहरूले नि त बुझेन माननीयज्यू।
त्यही त जनताले बुझ्न बुझे होइन, धरानको नगर प्रमुखले चाहिँ नबुझेको, बुझेर पनि नबुझेको गरेको। मैले अघि नै भने नि, अब बुझ्दाखेरि के हुन्छ भन्दा फेरि बाटो त आउने बाटो सकिन्छ होइन र।
हजुर,
त्यहाँले यदि यो बजेटलाई, यो प्रोजेक्टलाई धरानमा कार्यान्वयन गर्न सकिएन भने धरान धेरै पछि पर्छ है।
विकास र समृद्धि धेरै पछि पछि पनि खानेपानी भनेको पनि विकास र समृद्धिको एउटा माध्यम हो,
आवश्यकता हुने पानी त सबैभन्दा जीवनमा।
माध्यम हो।
हजुर,
त्यस कारणले यसलाई चाहिँ विभिन्न नाममा ल ठिकै छ, त्यो ऋणै थोरै भयो भने पनि ऋण चाहिँ के नगर प्रमुखको घरबाट तिर्नुपर्ने हो र?
जनताकै करबाट तिर्ने हो।
भोलि तिर्ने, हिजो एडिबीको लोन हामी तिरिराखेका छौँ त, खानेपानीको तिरिराखेका छैनौँ।
हजुर,
अहिले तपाईँलाई बताइदिन्छु म, उहाँ आइसकेपछि खानेपानी बोर्डबाट एडिबीको लोन तिरिएको छैन।
यो सत्य हो महारानीज्यू?
सत्य हो, सत्य हो,
किन त्यसमा तपाईँहरूले प्रश्न उठाउनुहुन्न?
होइन? उहाँ आफै खानेपानी बोर्डको अध्यक्ष, त्यो पनि मैले त भन्दैछु, उहाँ त लिगल्ली अध्यक्ष त होइन फेरि, होइन? अवैध रूपमा आफै घोषणा गर्नुभयो, कस्तो होला भने त? त्यहाँ उद्योग वाणिज्य सङ्घको प्रतिनिधि चाहिन्थ्यो सदस्य, विज्ञ टोलीबाट हुन्छन्, उपभोक्ता समितिबाट हुन्छन् सदस्यहरू हुन्छ, अनि नगर प्रमुख पनि सदस्य हो।
हजुर,
कोही नभएकोलाई उहाँ आफै गएर म अध्यक्ष भनेर आफै शपथ खाएको अरे भने त ल यो कस्तो लाज मर्दो हाँस उठ्दो हो, यो त अचम्म लाग्छ मलाई। हेर्नुहोस्, मलाई बोल्न पनि बडाबाट मलाई कति भन्नु जस्तो लाग्छ, लाजै मर्दो क्या, जति भने उयो फेरि ताल। यसले सिङ्गो धरानको स्थिति के, धरानलाई के चिनाउँछ हौ बाहिर?
धरान बाहिर त मेयर साम्पाङज्यूको त राम्रो क्रेज छ नि, श्रम पिता भनेर संसारभरि अहिले।
अब अहिले त्यस्तो त केही पनि होइन कि, अलिअलि केही केही मान्छेहरू बाहिर बस्ने, धरानमा घर भएकाहरू अहिले बाहिर जो जो हुनुहुन्छ उहाँहरूले यहाँको वास्तविक रूप देख्नु भएको छैन र भ्रम अलिअलि हो, तर त्यस्तो केही पनि होइन, हुँदैन एकदम।
हस् महारानीज्यू, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते तपाईँलाई पनि।